विषालु त होइन के हो। ब्रेक चाहिँ अगाडिको चाहिँ नमिलाउ साथीहरू, पछाडिको चाहिँ मिलाउनु पर्छ। त्यति ढिला गरेर जतिमा के भन्छन् ऊ हुन्छ, हल्का ढिला गरेर। त्यहाँदेखि चाहिँ भिड थियो साथीहरू, र योदेखि लगभग थोरै यो जति यो देखिरहेको छ, लिक देखिरहेको छ, यति मात्रै बाटो थियो। साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ साथीहरू? म पनि एकदमै सन्चै छु। फेरि पनि हामी चाहिँ नयाँ भ्लगमा आइसकेका छौँ र अहिले चाहिँ म छु घरती गाउँमा। खरीबोटदेखि चाहिँ आलु लिएर आइरहेको छौँ साथीहरू। हिजो राति देखाउनु पर्ने थियो, हिजो चाहिँ एकदम राति 12 बजेतिर चाहिँ हामी एकदम लगभग 12 साढे 12 बजेतिर हिँड्दाखेरि चाहिँ रातिमा देखाउन पाइएन र मौसमले चाहिँ पानीले जे होस् आफ्नो आगमन चाहिँ सुरुवात गरिहाल्यो र पानी चाहिँ अब परेर चाहिँ एकदम राम्रो, एकदम मौसम चाहिँ एकदम बब्बाल भएको छ, चिसो चिसो महसुस, अनि धुलो माटो पनि छैन होइन, बढी पनि परेन, तर पानीको चाहिँ एकदमै आवश्यकता छ। पानी चाहिँ राम्रै पर्छ अब पऱ्यो भने। यतातिर अलि थोरै परेको रहेछ, माथि खरीबोटतिर त यस्तो बब्बाल पानी पर्दैन नि साथीहरू, पुरै छोडिदिउँ कि अगाडि केही नदेखेर वाइफर फुल चालु गरेर हाई गराएर, एकदमै हाई गराएर पनि केही देखिरहेको थिएन। सो त्यो पछि चाहिँ जे होस् बिस्तारै बिस्तारै दुई खोली आइयो, दुई खोली आएर सुत्यो। अनि उसको पछि फेरि बिहान घरती गाउँ आइयो, घरती गाउँ आएर चाहिँ चिया चिया पिएर हामी चाहिँ अलि माथि निस्किहाल्यौँ र आजको भ्लग हाम्रो घरती गाउँदेखि सुरुवात भएको छ। यो चाहिँ यहाँनिर चाहिँ ट्र्याक्टर खाली भइरहेको छ है त साथीहरू, त्यो कारणले चाहिँ अलिकति बाटोको काम भएको कारणले अलिकति अवरोध भइरहेछ। त्यो जुन समस्या चाहिँ थोरै बिचबिचमा चाहिँ अलिअलि जाम पर्ने त्यस्तो भइरहेको छ। जे होस् पानी पर्दियो भने मौसम चाहिँ एकदम के बब्बाल हुन्छ कि, यो हेर्न सक्नुहुन्छ पानी परेको पुरै यस्तो। हिलो चाहिँ अलिकति नयाँ कटिङमा चाहिँ अलिकति गाह्रै हुन्छ। फेरि उसको पछि र योभन्दा पहिलो भ्लगमा चाहिँ के कति बच्छ भनेर भनेको थिएँ नि साथीहरू। सो कतिपयले हेर्नुभयो, कतिपयले हेर्नु भएन होला। आशा गर्नेछु सबैले हेरेर नेपालको बारेमा, नेपालको विषयमा कस्तो छ के छ कमाइ भनेर जानकारी गर्नु होला है त। भिडियोलाई लामो धेरै नबनाऊ, एकैचोटि बोलेर सबैलाई चाहिँ यहाँनिर पल्टी भइरहेको छ, भिडियोलाई अगाडि हेर्दै जानु होला है त। र साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कहाँ कहाँ पानी परेको छ यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टमा फटाफट कमेन्टमा लेखिहाल्नुहोस् है त, किनभने कहाँ कहाँ पानी परिरहेको छ हामी पनि बुझौँ न त होइन। हामीले चाहिँ रोल्पामा चाहिँ थोरै भए पनि हिजो राति पानी पर्यो र तपाईँहरूकोमा कस्तो छ, पानी परिरहेको छ कि छैन भनेर खबर गर्नुहोस् है त, कमेन्टमा लेखिदिइहाल्नुहोस् झ्याप्पै है त। यहाँ चाहिँ बाटोको काम भइरहेछ है त साथीहरू। घरती गाउँमा चाहिँ पानीको मौसम पऱ्यो भने चिसो चिसो बल्ल चाहिँ यस्तो भइरहेछ, हामी चाहिँ पहाडमा चाहिँ काम गरिरहेको छौँ भन्ने जस्तो महसुस भइरहेछ। हिजोसम्म त यस्तो भइरहेको थियो, खाडीमै बसेछौँ कि भन्ने जस्तो भइरहेको थियो, खाडी नगए पनि। तर गर्मी यति धेरै भइरहेको थियो नि, एकदम महागर्मी भइरहेको थियो। ठिक छ अहिले जे होस् मौसम चाहिँ गजब भएको छ, काम गर्ने पनि त मजा आउँछ नि त चिसोमा त, धेरै चिसो भयो भने पनि गाह्रो हुन्छ, यतिका चाहिँ ठिक छ कि। सो साथीहरू बाटो जाम खुलिहाल्यो, हामी चाहिँ ब्याङ्क खोलाको जामबाट निस्किहाल्यौँ। अगाडि चाहिँ टिप्पर अनि पिकअप, उतातिर पनि गाडीहरू थुप्रै उम्मिएको छ।
देखि पनि गाडी तिनवटा गाडी चाहिँ पाइप कसरी उप्र उप्र हालेर लिएछ यार। यो माटो चाहिँ माथिबाट कटिङ भएको कटिङको माटो है त साथीहरू। यो चाहिँ हाम्रो मन्डीको गाडी घरती गाउँ। पाइप कसरी आइरहेको छ। दिपा ढुवानी सेवा। साथीहरू अहिले हामी ह्यान्डिङ पुगिहाल्यौँ। यो बाटो चाहिँ पहिला यस्तो बिजोग थियो नि, यहाँनिर सर्ट भिडियोमा पनि थियो, लङ भिडियो पनि हालेको थिएँ। सो डिस्क्रिप्सनमा चाहिँ मैले त्यो लिङ्क छोडिदिन्छु, एकचोटि गएर हेर्नु होला। पहिला चाहिँ कस्तो अप्ठ्यारो बाटो थियो भन्दाखेरि नि यहाँनिर एकदम गाह्रो थियो। अहिले चाहिँ एकदम बब्बाल भएको छ। माथितिर पनि वाल लागेर पानी उता कटिहाल्छ, पानी उता कट्यो भने त बाटो बिग्रिनेको त कुरो भएन। यो चाहिँ ह्यान्डिङ। हजुर मिनाई बस्नु ल है त साथीहरू, पानी भर्नु पर्ने थियो यार नि। गएन?
गयो गयो, अगाडि गइरहेछ अगाडि।
यो विषालु त होइन के हो? हामी चाहिँ अहिले मिरुल ए मिनाई पुगिहाल्यौँ। कहाँ मिरुल भनिरहेको, फेरि फ्रेस हुनुपर्छ होला, अनि उसको पछि चाहिँ निस्किनुपर्छ। ओहो, मिनाईदेखि अगाडिको बाटो चाहिँ अहिलेको अवस्थामा यस्तो छ। अब केही वर्ष पनि होइन, केही महिनापछि चाहिँ बबाल भइहाल्छ है यो बाटो। मिनाई कोर्चाबाङको दृश्य साथीहरू। अहिले चाहिँ मिनाईदेखि यता चाहिँ फ्रेस भइरहेछौँ हामी चाहिँ। चाक्लो ठाउँ रहेछ, अनि गाडी यतै साइड लगाएर मजाले दिनेश चाहिँ अहिले बाहिर गएको छन् भने म चाहिँ तपाईँहरूसँग केही छोटो मिठो कुराकानी गरौँ भनेको। साथीहरू के कस्तो भन्दाखेरि के अब सानो कुरा भन्न लाग्यो होइन, अब भन्नु होला सानो सानो कुराहरूलाई पनि भन्दै गऱ्यो भनेर। के कस्तो भन्दा हिजो भन्दा पनि अब गएको वर्षमा यो वर्ष लास्ट अब कतिपयलाई थाहा होला। अनि हामी चाहिँ सँगसँगै बस र हामी चाहिँ सँगसँगै हिँडिरहेको थियौँ। अनि बसको चाहिँ तेल सकियो कि साथीहरू, तेल सकियो। तेल सकिएपछि हामीले चाहिँ आफ्नो गाडीको तेललाई निकालेर अनि त्यो गाडीमा हालेर एयर निकालिदिएर अनि गाडीलाई पठाएको थियौँ रातिको समयमा। अनि सबै अप्ठ्यारोमा पर्नुहुन्छ भनेर त्यस्तो गरेको थियौँ। तर त्यही बसले नै अब हिजोको दिनमा चाहिँ माल खाली गरेर आएको थियो, सेम मान्छेले चलाइरहेछ। कस्तो भन्दा माल खाली गरेर पनि थोरै थियो, अलिकति गाडी चाहिँ बिचैमा परिदिएको थियो कि। अब बाटो साँघुरो नेपालको अब तपाईँलाई थाहै छ कस्तो कस्तो हुन्छ, अलिकति साँघुरो थियो। माल खाली गर्दा गर्दै अब लास्ट पुऱ्याएर अब झारेर पटरा लगाएर फेरि पाल कस्नु नै बाँकी थियो। अनि हर्न बजाएर गाडी साइड गर, गाडी साइड गर, गाडी साइड गरेर भनेर यसरी चाहिँ चापर धुपुर चापर पारेर अनि एकैछिनमा म चाहिँ पाल बाँधेर निस्किहाल्छु भन्दाखेरि पनि होइन, पहिला गाडी साइड लगाउनु पर्ने यो सो भन्ने कुरा जस्तो गरेँ। अनि हामी चाहिँ कस्तो कि साथीहरू, हामीले चाहिँ हाम्रो गाडी साला जस्तो स्थितिमा भए पनि हामीले केही गर्दैनौँ, साइड लगाउँछौँ। साइड लगाएर हामी एकैछिन वेट गरेर हामीले चाहिँ गाडी रोकेर आफ्नो गाडीबाट तेल निकालेर बकाइदा तेल दिन्छौँ। तर पनि अब त्यो गाडीवालाले चाहिँ अब त्यस्तो गरेन। यो भिडियो सायद हेर्नु होला नहेर्नु होला, अब नाम चाहिँ म लिँदैन होइन, हेरेर आफै बुझ्नुभयो भने चाहिँ ठिकै छ। अब कमसेकम दिलमा लागेको कुराहरू त भन्नु मिल्छ नि त साथीहरू। मैले आफ्नो दिलको कुरा भन्नु मिल्छ, तपाईँले आफ्नो दिलको कुरा भन्नु मिल्छ होइन, सबैले चाहिँ मनमा लागेको कुराहरूलाई चाहिँ भन्न मिल्यो। तर यस्तो त्यो कुराहरू जब त्यस्तो बित्छ नि तब यस्तो लाग्छ कि अब एकदम मान्छेलाई चाहिँ कस्तो फिल आउँछ भन्दाखेरि सायद म नै बेकुफ थिएँ यार, मैले चाहिँ पुरै दिल लगाएर चाहिँ गर्दाखेरि चाहिँ ओहो भाइ यो सो होइन, अब गुरु यस्तो भयो, मलाई साथ दिनुभयो, ओहो कहिले बिर्सिँदैन, तपाईँलाई पनि परि आयो भने म छु भन्ने होइन। तर एकैछिन वेट गर्न त नसक्नेले अब परिआयो त के कुरै छोडिदिउँ, त्यही भन्न मन लाग्यो होइन। अब साना साना कुराहरू भन्न मन लाग्छ तपाईँहरूको बिचमा भनौँ भनेर, किनभने यो चाहिँ मैले मात्रै होइन, त्यो पनि अनि एउटा टिप्परवालालाई पनि अब टायर उ भएको बेलामा चाहिँ धेरै अब सहयोग गरेको थियो। तर आजभोलि चाहिँ मैले चाहिँ हर्न दिएर अब के छ भन्न पनि खोज्छु, तर बालै दिँदैनन् कि। त्यस्तो त्यस्तो धेरै छन् थुप्रै, तर कुरा गर्दा कुरा गरिहालौँ भनिहालौँ भन्न मन लाग्यो, त्यसैले चाहिँ मैले भनिदिएको साथीहरू, अन्यथा नलिदिनु होला। अनि भिडियोलाई चाहिँ अगाडि हेर्नुहोस् है त। यो चाहिँ हाम्रो गाडी छ होइन, यहाँनिर चाहिँ गाडी उम्माएको छौँ। चट्ट लगाएर चाहिँ लोकेसन चाहिँ यहाँनिर चाक्लो बाटो देखियो, चाक्लो ठाउँ देखियो, अन्यथा कसैलाई डिस्टर्ब पनि हुँदैन। अनि लोकेसन हेर्दाखेरि चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ गाडी लगाएको छौँ। ओहो, यो चाहिँ कोर्चाबाङ घापा भन्ने ठाउँ साथीहरू। र पछाडि चाहिँ मिनाई छुटिहाल्यो। साइड लगाएर चाहिँ एकछिन चाहिँ एकैछिन भए पनि फ्रेस हौँ भनेको। दिनेश फ्रेस हुन गएको कहाँ गएछन् दिनेश? ओ दिनेश, हामी भन्नाले पनि म चाहिँ अगाडि निस्किहालेँ, दिनेश चाहिँ अगाडि गएको छन् फ्रेस हुन। यो चाहिँ कहाँनिरको बाटो भनौँ, पुन्थोकदेखि पछाडिको है त साथीहरू। दिनेश कति अगाडि गएछन् हौ साथीहरू? ए आमा हो, गाडी त्यहाँ लगाएको मैले होइन साथीहरू, म चाहिँ गाडी उता लगाएर फ्रेस हुन गइहालेँ। दिनेश त यति टाढा आएको रहेछन् नि, यति टाढा आउनुपर्छ, ए टाढा आउनुपर्छ।
अब भगाउनलाई आउनु पऱ्यो, यहाँ ठाउँ हुँदैन अन्त।
ल साथीहरू, हाम्रो यात्रा सुरु भयो है त फेरि।
फाइनली साथीहरू, हाम्रो हगाएपछि फेर यात्रा सुरु भइसकेको छ।
ये बड़ी अच्छी बात कही आप।
हेर्नुहोस् न, बिहान बिहान त के तपाईँहरूमा पनि च्वाक च्वाक मानिन्छ यार।
नजिस्काउन यार,
बिहान बिहान त के हो, तपाईँहरूमा पनि च्वाक च्वाक मानिन्छ त यार।
कहाँ च्वाक हौला यार, तिमी त च्वाक छौ यार, म छैन यार।
त्यो भन्दा त तपाईँ त कति कति
आजको मौसम यस्तै मौसम हुनुपर्छ, मजा आउँछ यार गाडी चलाउने त। टायर यति तातो भइरहेछ नि साथीहरू, बर्खा पनि लाग्यो, टायर पनि तात्तिन लाग्यो, अब गर्मी भइरहेछ।
बस्दै बस्दै जाने हौ माटो।
अब मजाले डाउन झार्दै रोकिँदै, डाउन झार्दै रोकिँदै, पहिला त हामीलाई तिलामा गएर ब्रेक पुरै टाइट गर्नुपर्छ पछाडिको, किनभने कस्तो भइरहेछ अगाडिको मात्रै काम गरिरहेछ, पछाडिको त कामै गरिरहेको छैन। त्यो कारणले चाहिँ अगाडि तातिएर अस्ति त पुरै पट्किया ट्युब नै फाटिहाल्यो तातो भएर एकदम थोरै डाउन ओह्रालो झारिदिएको। र अब व्हिल कभर पनि निकालिदिइहालौँ ल साथीहरू, बर्खा सुरु भइसक्यो। अब चाहिँ अर्को नेक्स्ट टिपमा चाहिँ अब गाडी जबसम्म माथितिर आउँदैन तबसम्म व्हिल कभर रहन दिउँ ल। जस्तै माथि उकालो चढ्छौँ साथीहरू, अब चाहिँ निकाल्नु पर्छ होला, किनभने गाडी चाहिँ चिप्लिएर गइरहेछ। पछाडिदेखि जिप आइहाल्यो, जिपलाई चाहिँ साइड दिइहालौँ है त।
ल साथीहरू, अब चाहिँ हामी पुन्थोकमा पुगेको छौँ। यो चाहिँ हाम्रो पुन्थोक। यहाँनिर चाहिँ कति यस्तो भएको थियो, पहिला चाहिँ यहाँनिर बाटो अप्ठ्यारो थियो, मैले भ्लग बनाएको थिएँ, त्यो भ्लग त सब डिलिट गरिदिएछु कि। त्यही भएर चाहिँ पहिला पहिला त मन पनि गर्दैन थियो भ्लग बनाउन पनि, र साथीहरूको मायाले गर्दा अब चाहिँ जे होस् जे जस्तो भए पनि अब माया पाए पनि नपाए पनि भिडियो चाहिँ बनाउन त भनेर चाहिँ भिडियो बनाइरहेको निरन्तर। सो साथ सपोर्ट दिइराख्नु होला। यो चाहिँ बाटो कस्तो भएको छ है, पहिला तपाईँहरूले हेर्नु भएको थियो भने पुन्थोकको ठाउँतिर पुन्थोक अनि उता हान्निङ अनि घरती गाउँदेखि अगाडि ब्याङखोला कस्तो थियो अनि कस्तो भइहाल्यो है। र लालढाङदेखि उता त झन् पुरै पिच भएको छ, तिलासम्म चाहिँ पुरै पिच छ, तिलादेखि मुनिसम्म पनि पिच छ। अनि त्योदेखि तलतिर चाहिँ जुन 10 चके फसेको भिडियो हालेको थिएँ नि साथीहरू, त्यहाँनिर पनि देखाउँला यस्तो बबाल भएको छ बाटो। पिच चाहिँ भएको छैन तर बाटो चाहिँ एकदम बबाल भएको छ। पहिलाको हेरेर त तपाईँले भन्नु होला बाटो नै छुट्टै छ भनेर। साथीहरू हामी फेरि जाममा परिसक्यौँ। यो चाहिँ हान्निङ घापादेखि पछाडिको जाममा छौँ। बाटो चाहिँ यस्तो काम भइरहेछ। एकछिन चाहिँ गाडी बन्दै गरिदिउँ होला।
मल्टी पार्टले झोला लिइदिनु भएको छ।
ओ भाइ साहब, ओ के छ सर?
ठिक छ सर, ठिक छ, ठिक छ बस।
ठिक छ? कहाँदेखि हो सर?
खरिबटदेखि
खरिबोटदेखि। आम्चेको? ल भाइ, एमडी भ्लग दिख रहा है आज तो, आज तो एमडी भ्लग दिख रहा है पछाडि के।
के हालमा यार? ए पछि वालाको बात गर्नु।
यो चाहिँ साथीहरू घापा, कोर्चाबाङ घापा।
के भइरहेछ? टिप टिप।
साथीहरू हामी चाहिँ लालढाङ पुगिहाल्यौँ। लालढाङ चाहिँ कहाँनिर भन्छन् भन्ने साथीहरूलाई चाहिँ यो चाहिँ दारबरदेखि पछाडि हान्निङ घापादेखि अगाडि बिचैमा चाहिँ लालढाङ पर्छ साथीहरू। र यहाँदेखि यतातिर चाहिँ पिच भएको छ, बाटो पुरै कालोपत्रे भएको छ भने योदेखि यतातिर पनि अब टेन्डर चाहिँ ठेका चाहिँ चालु नै छ, काम चाहिँ बाटोको भइरहेको छ। अनि यो चाहिँ लालढाङ है त साथीहरू। यहाँदेखि उतातिर चाहिँ एउटा ठेकदारको चाहिँ बाटोको काम लगभग भयो भनौँ। कतिपय साथीहरूलाई चाहिँ थाहै हुन्न कि अब लालढाङ भनेको कहाँनिर हो, प्रायः यही बाटो हिँडे पनि अब थाहा हुँदैन, मैलाई नै थाहा थिएन, तर यो ठाउँलाई चाहिँ लालढाङ भन्छन् है त साथीहरू। बाटो यति अप्ठ्यारो थियो नि यहाँनिर, अहिले यस्तो राम्रो भएको छ। यहाँदेखि चाहिँ भिड थियो साथीहरू, र योदेखि लगभग थोरै यो जति यो देखिरहेको छ, लिक देखिरहेको छ, यति मात्रै बाटो थियो माथितिर पनि। अनि योदेखि मुनितिर वालमा प्लस भएको छ, माथितिर पनि थोरै कटिङ भएर एकदम बाटो चाहिँ साँगुरो, सबभन्दा अप्ठ्यारो बाटो भनेको यहीँनिर थियो, सबैभन्दा राम्रो भएको छ है त यहाँतिर त। अब चाहिँ हामी केही समयमा दारबट पुगिहाल्छौँ। दारबटपछि तिला, तिलापछि सिधै योदेखि यतातिर चाहिँ बाटोको सफरको पत्तै लाग्दैन। र अलिकता अप्ठ्यारो भनेको अब फेरि उता हान्ने हुलेरीदेखि अगाडितिर चाहिँ बाटो अप्ठ्यारो छ साथीहरू।
हामी चाहिँ दारबोटदेखि यता गइहाल्यौँ। बस चाहिँ चेकिङमा परेको छ। यो चाहिँ दारबोट साथीहरू।
र
हो, देखिरहेछ, बाटो देखिरहेछ।
बाटो नदेखाने अब अगाडितिर गएर बाटो देखिन्न त।
गाडी साइडमा लगाइदिइहाल्यौँ। अब चाहिँ मैले लिएर आएको छु, के लिएर आएको छु भन्दाखेरि हेर्नुहोस् है त, गेच गर्नुहोस् है त। रेड बुल कन्नोमा यस्तो भइरहेछ नि जबदेखि गाडीमा अचट्टे नि साथीहरू। रेड बुल लिएको छु। यसको चाहिँ के गर्छु भन्दाखेरि दिनेशले चाहिँ 14 नम्बरको 14-15 को पाना अनि एउटा साथीहरू अब चाहिँ म चाहिँ यसको काम तमाम गर्नु पर्यो।
यो चक्कु छ कि भित्र?
कहाँ छ चक्कु लिएर आउँछु।
ल लिएर आउँछु।
दिनेशलाई चाहिँ ब्रेक टाइट गर्ने,
बलिष्ठ चक्कु राख्छ होला कि
खतरनाक डेन्जरवाला ब्रेक टाइट गर्नेवाला बनाइरहेको छु।
त्यसले पनि काट्छ होला र।
काट्छ काट्छ काट्छ। आजाओ आजाओ। ल के गरिरहेको हामीले दिनेश, के गर्दैछौँ हामी?
काट्यो
यो कहाँबाट भेट्योबाट फेरि यो पलास हरायो यो भेटेको फेरि?
पलास मलाई थाहा भएन कहाँ आयो। भएन र।
है साथीहरू, यसलाई चाहिँ देखिरहेछ मेरो, यसलाई चाहिँ स्वाट्टै ब्रेक छ नि, स्वाट्टै हाल्नु, हालेर पुरै कस्नु अनि त्यति ढिला गर्नु जतिमा यो निस्केला।
बात तो सही है।
बिछाउने दिने।
पर्दैन
ल साथीहरू, अब चाहिँ दिनेश गए भित्र, अब कसरी गर्छन् भन्ने अब देखाउँछु है त उताबाट गएर। सो ब्रेक चाहिँ अब अगाडिको चाहिँ नमिलाउ साथीहरू, पछाडिको चाहिँ मिलाउनु पर्छ।
15 त हिँड्यो
त्यो छिर्यो
कालो
लाग्दैन, पहिला त्यो भित्र छिराइदेऊ। पोल छ त पोल,
यसो र कहिले पऱ्यो
छिर्यो छिर्यो, सानोपट्टिबाट छिराएको सिधा गराएर चट्टै हल्का छिर्यो। फुल कस्तै अब 14।
15 भयो 14
लोकेसन हेर्न सक्नुहुन्छ है त साथीहरू। यता पनि यस्तो छ। ओ गाह्रो छ हौ साथीहरू हामी गाडीवालालाई।
फुट्ने पो गरेर त
चेप्न देऊ चपक्कै, निस्किरहेको छ कि नै? त्यो निस्किन्न नि। फुल टाइट भयो,
घुम्रो नि त
टाइट भयो। अब त्यति ढिला गरेर जतिमा के भन्छन् ऊ हुन्छ, हल्का ढिला गरेर। पहिले कम्पनीको भए कट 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 गर्न त्यो गियर छुट्छ अनि त्यो सजिलो हुन्थ्यो यार।
पुरै टाइट टाइट टाइपको निकालौँ।
टाइट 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 टाइपको निक्लिन त निक्लिरहेछ, निकाल भयो भयो।
ल ल गरिदिउँ।
टक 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 ठोक्थ्यो। भइगयो भइगयो भइगयो। अब यता हो साथीहरू, यसरी चाहिँ हामीले दुवै साइडको गराइहालौँ। भिडियो लामो किन बनाउने र, यसरी चाहिँ उता पनि भइहाल्यो। अब यतातिरकोलाई पनि यस्तै गराउनुपर्छ। अगाडिको चाहिँ खासै पर्दैन किनभने हामीले फेरको थियौँ, त्यो कारणले चाहिँ अगाडिको एकदम टाइट भएको छ, पछाडिको चाहिँ पुरानो भएको कारणले एकदम फ्री भइरहेछ। जे होस् ब्रेक मिलाएपछि अलिकति केही भयो भने अगाडि माथि अहिले कस्तो भइरहेछ भन्दा अगाडि माथि तातो भइरहेछ, पछाडि भइरहेछ छैन। ढुङ्गाहरूलाई चाहिँ निकाल्नुपर्छ होला जस्तो छ। साथीहरू हामी चाहिँ ब्रेक मिलाएर निस्किहाल्यौँ। त्यहाँ देखिने चाहिँ तिला बजार र अब चाहिँ आधा घन्टामा हामी तिला पुग्छौँ। त्यहाँदेखि 1 घन्टामा हामी नुवागाउँ, अनि 1.75 घन्टामा हामी हुलेरी, हुलेरी गएर खाना खान्छौँ। फेरि 2 घन्टा 2.5 घन्टामा हामी फेरि कहाँ रे घोराई पुगिहाल्छौँ साथीहरू। ल है त साथीहरू, बाटो चाहिँ एकदम बबाल भइसकेको छ। पहिला चाहिँ यो बाटोमा कति दुःख खाइन्थ्यो भन्ने हाम्रो आत्मालाई मात्रै थाहा छ, तर अहिले चाहिँ जे होस् राम्रो भएको छ बाटो चाहिँ। साथीहरू हामी तिला पुगिहाल्यौँ। यो चाहिँ तिला पहिलाको यो पनि भिडियो छ साथीहरू। यहाँनिरको पनि यस्तो अप्ठ्यारो बाटो थियो, यहाँनिर पुरा गाडी चाहिँ बाङ्गो भएर माथि घरमा लागेर बिजोग भएको थियो। यहाँनिर चाहिँ कसरी माथि जाने होला भन्ने सोचिन्थ्यो भने अहिले चाहिँ बबाल भएको छ है त। यो चाहिँ स्वास्थ्य चौकी पारी बनेको स्वास्थ्य चौकी नै होला सायद। यो चाहिँ स्वास्थ्य चौकी के बनाएको छ हौ, बाटोको फुटबल बनाएको छ त हौ। र यस्तो चाहिँ राख्नै पर्छ, किनभने यो साइडबाट दब्छ, यो साइडबाट दब्दैन, फेरि उख्डिहाल्छ, कच्चा भइहाल्छ। त्यो कारणले चाहिँ दबाउनै पर्छ। बस आइपुगेको रहेछ। यो चाहिँ तिला, मेन तिला पहिलाको अवस्था हेरेर कस्तो भएको छ कमेन्ट गर्नु होला है त। पहिला माथि थियो साथीहरू, अहिले मुनि आएको छ, मुनि झरेको छ। पहिला चाहिँ यहाँ थियो, यो उपर थियो हाइट भने अब चाहिँ तल बसिसकेको छ। पुरै गाडी चाहिँ लहर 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 साँप भन्छ, नागिन भन्छ यहाँनिर चाहिँ। यो चाहिँ दुम्ला दरबाई साथीहरू, यो अगाडि हेर्न सक्नुहुन्छ है त, ढुङ्गै ढुङ्गा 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 ढुङ्गा। यस्तो भयो भने यो बाटो मात्रै हिँडिदिन्छन् साथीहरू। अब यसरी चाहिँ दुई ठाउँबाट दब्ने भयो नि त। अनि चाहिँ यो चाहिँ अति आवश्यकता मेरो हिसाबले चाहिँ पुरै बाटैभरि गराउँदा पनि हुन्छ। बाटो पिच भएपछि त क्या मजाको देखिरहेछ नि। पहिला कस्तो बाटो देखिन्थ्यो होइन, ठ्याक्कै भ्लगकै टाइममा गुरुको फोन आउँछ कि होइन। हेलो गुरु, देखिनुहोस् देखिनुहोस्, तपाईँ देखिनुहोस्, बस भ्लग बनाइरहेको थिएँ, तपाईँ देखिहाल्नुभयो। हजुर गुरु, ए ठिक छ ठिक छ। अनि गुरु के छ हालखबर, कहाँ हुनुहुन्छ?
एकदम ठिक छ गुरु, हजुरको के छ?
एकदम एकदम ठिक छ भनौँ। टिङ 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 टिङ। मैले भनेकै बस र टिप्पर कम्पिटिसन भनेको के गुरु?
भिडियो।
साथीहरू यो चाहिँ जुन 10 सके फसेको थियो नि त्यो बाटो हो साथीहरू। बिस्तारै बिस्तारै चलो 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 चलो। ल साथीहरू कति दामी भएको छ है यो बाटो अहिले चाहिँ। यहाँ चाहिँ कुलो, यो चाहिँ एकदम पक्का बलियो एकदम राम्रो हुनेछ, किनभने
खाना यहीँ पकाउँछन् त्यो। खाना यहीँ पकाउँछन् त्यहाँ।
खाना यहीँ बनाउने रहेछन् नि। ल साथीहरू कस्तो थियो कस्तो भयो है, आमामामामामामा। यहाँनिर बाटो बिजोग थियो। अस्ति भर्खरै कमेन्ट आएको थियो कतिजनाको, यस्तो ठाउँमा किन हाल्नुहुन्छ गाडी भनेर। मेन बाटो थियो अनि यस्तो ठाउँमा नहाल्ने कहाँ हाल्ने, र आजै फेरि केही महिनाभन्दा लगभग एकै महिना भएको होला, एक डेढ महिनामा चाहिँ बाटोको मुहार फेरिहाल्यो। एकछिन त्यो बाटोको पनि एकछिन देखाइहालौँ होइन, अनुहार कस्तो थियो भनेर। के साह्रो तात्तिन्छ यार यो उकालोमा होइन। ल है त साथीहरू, हामी चाहिँ त्रिवेणी आइहाल्यौँ। अब यो ठाउँलाई पनि यसलाई पनि कैद गरिहालौँ, किनभने अब आउने समयमा यस्तो हुँदैन। अहिलेको समयमा चाहिँ यस्तो छ है त, बाटो एकदम अप्ठ्यारो। जुन यो बाटो छ नि अप्ठ्यारो अप्ठ्यारो, स्पिड हेर्न सक्नुहुन्छ 5को स्पिडमा गइरहेछ। यस्तै बाटो थियो कि पहिला, अहिले त के भन्नु कुरै छोडिदिनुहोस्, कति राम्रो भएको छ भने। अब यो बाटोलाई हेर्नुहोस् है, अब केही समय अगाडि मैले यो हालेको छु, अब केही समय पछाडि फेरि म भिडियो हाल्नेछु र कस्तो छ बाटो भनेर। अब त्रिवेणीको ठ्याक्कै यो दुई घर हेर्नुहोस्, यो दुईवटा घरलाई हेरेर अनि ठ्याक्कै यो देखाइहालेँ, अनि कस्तो हुन्छ कमेन्ट गर्नुहोस् है त। त्यो बाटो चाहिँ कतातिर जान्छ त्यो चाहिँ मलाई एकदम थाहा छैन साथीहरू। र जे होस् बसको पछि पछि बस र हामी पछि पछि अघि अघि गइरहेको रहेछौँ है। ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा चाहिँ हामी त्रिवेणी भनेको यही हो साथीहरू, ठ्याक्कै त्रिवेणी। यहाँ चाहिँ त्यहाँनिर चाहिँ पहिला माछा पाइन्थ्यो, अहिले चाहिँ पाउँछ कि पाउँदैन त्यो थाहा भएन, तर माछा चाहिँ बब्बाल मिठो हुन्थ्यो। यहाँनिर चाहिँ सधैँ माछा पाउने के, सधैँ माछा पाउँथ्यो। ए हाम्रो भाइ कहाँ जान लाग्नु भएको छ? माछा चाहिँ त्यहाँनिर पाउँथ्यो, एकदम राम्रो हुन्थ्यो है।
हो
कहाँ हो?
बनाउँदै तेल्ने हो, तेल्ने हो बनाउने।
हो ल, अहिले चाहिँ जाम छ साथीहरू, फेरि कुरा गरौँ है त साथीहरू। अब चलो, त्रिवेणीको माछा मिठो यो खोलीको हो कि होइन? खोला त यत्रै छ, अब बर्खा लाग्नेवाला छ, बर्खामा त बब्बाल ठुलो हुन्छ है, पुरै पानी धुम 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 गरेर। ल बस के
त्यसले सही गराएछ त यो। हामीले नि यो वाला यो मध्यवाला काम गर्नु हाम्रो गोलोवाला यो चेप्टोवाला हो नि।
पुरी लामो, ए यो चेप्टोवाला। तर गोलो पनि डिजाइनिङ स्वाट्टै गोलो पार्न जान्ने हो भने त राम्रो हुन्छ भयो। अब त्यो गोलै पार्न नजानेर बल्ल बिग्रिएको हो क्या अब। ल साथीहरू, अब चाहिँ हामी त्रिवेणीदेखि अगाडि निस्किहाल्यौँ र यो बाटो यहाँदेखि चाहिँ कहाँसम्म भएको छ अरे पिच, त्यो के नाम हो अरे पुल, दुई खोली भन्थ्यो नि, दुई खोली भन्छन् साथीहरू अगाडि जहाँनिर दुई खोली भन्छन् त्यहीँनिर चाहिँ यो बाटोको पिच सकिएको छ। फेरि त्योदेखि अगाडि पनि फेरि भइहाल्ला, बाटोको कटिङहरू काम पनि भइरहेछ। तिलाको बस हो नि यो। आहा, धान लगाएर है के रमाइलो भएको छ। ओ हो हो हो। साथी हरनको तार छुटेको छ, म चाहिँ हरनको तार जोडिदिनु पऱ्यो एकछिन। सानो ट्याङ्कर पनि रहेछ नि साथीहरू। हरन चाहिँ फिट गरेर निस्किहाल्यौँ हामी चाहिँ। अह तार छुटेको रहेछ, अनि त्यही भएर चाहिँ माथिदेखि चाहिँ हरनै नबजाएर आएको। पासी घुम्तीमा चाहिँ एकदम गाह्रो भयो क्या साथीहरू। हामी चाहिँ यहाँबाट हरन बजाउँदैनौँ, उताबाट गाडी आइहाल्छ फेरि पछि न पछि न अघि। धान लागिसकेको छ यहाँ चाहिँ।
साथीहरू, हामी चाहिँ नुवागाउँ पुगिसक्यौँ। यो चाहिँ नुवागाउँ अरण्यको माध्यमिक विद्यालय र यहाँ चाहिँ बाटो एकदम फेलिली भएको छ। तर यो कुकुर चाहिँ जहिले नि यस्तै बाटोमा उम्मिन्छ के, कहिल्यै साइड हट्दैन।
अस्ति पनि यहीँ त, आज यहीँ छ।
हाँस्थ्यो नि अस्ति त, हाँस्थ्यो ह्या गर्दै।
कुकुर पनि हाँस्छ कहिले गर्नुहोस् यार। तपाईँ मान्छे बेकुफ नबनाउनुहोस् त यार।
कुकुर हाँस्थ्यो क्या, हा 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 गर्थ्यो। फाइनली टिटी रोको अरे, रोको रोको रोको। हाम्रो चौकी जाने बाटो, चौकी भएर माथि माथि गाउँतिर नुवागाउँ बाटोतिर जाने। यो चाहिँ हामी सिधै यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुराहरू। अगाडि चाहिँ इन्ट्री चेक पोस्ट छ साथीहरू, जुन फेरि फोन आइहाल्यो। हजुर हजुर दिदी, म नुवागाउँ दिदी, नुवागाउँ। हजुर हजुर हजुर, ल ल।
अरू रेल बनाले, अरू रेल बनाले। त्यो त गेममा जानु पऱ्यो यार। अबि गेममा जाऊ गर्नु।
यो चाहिँ नुवागाउँ चौकी पुगिसक्यो साथीहरू। यता ढुङ्गा राखिदिएछ, हामीले चाहिँ हरन बजाएर हिँड्नु पर्ने भयो। अब रङ साइड पनि हामीलाई हरन बजाएर हिँड्नु नै पर्ने बाध्यता छ, किनभने ढुङ्गा राखिदिएको छ है त। अब यहाँबाट पिच छ भनेर मच्काएर ल्याउनु होला साथीहरू। यस्तो ठाउँमा चाहिँ बिस्तारै आउनु होला है त। यो ठाउँमा चाहिँ तपाईँको वान वे जस्तो गराइदिएको छ भने, ठ्याक्कै ढुङ्गा लगाइदिएको छ भने चाहिँ बिस्तारै आउनु होला, किनभने अगाडिबाट पनि गाडी आउन सक्छ। साथीहरू, यो ठाउँलाई चाहिँ दुई खोली भन्छन्, भन्दो रहेछन्। अस्ति मात्रै भर्खर थाहा भएको, यत्रो हिँड्ने होइन। बाटो चाहिँ कालोपत्रे ऊ अगाडिदेखि यतातिर मात्रै भइरहेछ। यो चाहिँ रोलर
के भन्छ गाडी
त्यहाँसम्म चाहिँ पिच भएको छ है त साथीहरू। त्योदेखि अगाडि चाहिँ बाटो त्यस्तै छ फेरि।
कहाँबाट आउने? त्यो त 7 वर्ष कहाँबाट आउने रे?
साथीहरू, अहिले चाहिँ हामी भाङ्गोबारीको उकालोमा चढिरहेको छौँ। अब चाहिँ यो पनि पिचको लागि यतातिर, र तरकारीहरू पनि निक्लिसकेछ। टायरमा चाहिँ हाम्रो गिट्टी फसेर ची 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 आवाज गरिरहेको छ साथीहरू।
चिक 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 गर्छ,
कस्तो अरे
स्वाँ स्वाँ गर्छ नि।
यो वाला हरन 20 फुटामा सही हुन्छ यार।
आइगयो नि किलोमा कता छ?
14वटा मात्रै,
कता?
14वटा चढाइदेऊ ल तपाईँ। 12 कुने
एउटा फोन किन लाग्दैन छ?
टावरै भागेको छ पछि कोठाभित्र कम्प्युटर पढाउन लाएर रहेछ नि बड्डाले, त्यही भएर। बस नेपालमा यो चाहिँ टमाटर खेती भइरहेछ। टमाटर खेतीको लागि चाहिँ यो लगाएको। बस पुरै ठाउँमा चाहिँ यसरी चाहिँ चट्ट अब चाहिँ टमाटरको खेती हुन्छ।
ल सर राम्रो जानेछ तल।
ल है साथीहरू, हामी चाहिँ घरै पुगिहाल्यौँ डम्बर गाउँमा। अहिले चाहिँ यो चाहिँ कबाडको 12-12 गाडी गइरहेको छ साथीहरू, अगाडि अगाडि हाम्रो
12 12 भन्ने हो।
टाटाको 12-12 गाडी इसको बोलते हैं।
अच्छा होगा ये तो अच्छा है कि नहीं?
खिचाइ नहीं है इसमें,
तो नहीं क्यों
ये अच्छा नहीं है, कबाडको लागि चाहिँ ठिक छ यो। अटो पनि
सर पनि खानेसँग भनेको यहाँ। अरे हेर्नुहोस् है, यसो त राख्नु पछि बस्नु
अहिले बस्दैन कि यार,
कि बिहान कि साँझ
कि बिहान कि साँझ।
गर्छ
साथीहरू हामी चाहिँ अब मन्डीमा खाली गर्न गइरहेको छौँ। र आलु लिएको थियौँ साथीहरू, आलुलाई चाहिँ मन्डीमा खाली गरिदिइहाल्छौँ। र भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू।